हेलो एन्ड नमस्ते सम्पूर्णमा। नेपालको number 1 reality show The Voice of Nepal अब केही दिनमा सुरु हुने भएको छ। निरन्तर सफलतापछि the voice of नेपालले अर्को सिजन 6 लिएर आउने भएको छ। तर सबै दर्शकलाई जिज्ञासा हुन सक्छ कि अब हामीले सिजन 6मा कुन कुन जजलाई देख्न पाउनेछौँ भनेर। के प्रमोद खरेल बाहिरिँदैछन् त? राजु लामालाई पुनः फेरि यो सिजनमा देख्न पाउनेछौँ त? र को को हुनेछन् त यो सिजनमा जजहरू? सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिमालयन टिभी र the voice of नेपालको अफिसियल युट्युब च्यानलबाट हरेक शुक्रबार र शनिबार प्रसारण हुने the voice of Nepal अहिले नेपालकै नम्बर 1 सो भन्दा पनि केही फरक नपर्ला। निरन्तर सफलतापछि अब The Voice of Nepal season 6 केही दिनमा सुरु हुने भएको छ। यो सिजन 6मा हामीले पहिलेकै होस्टको रूपमा सुशील नेपाललाई देख्न पाउनेछौँ र जजको रूपमा पहिलो नम्बरमा हामीले राजु लामालाई समेटेका छौँ। राजु लामालाई हामीले सिजन 2, सिजन 3 र सिजन 4मा निरन्तर काम गरेका देख्यौँ, तर सिजन 4मा उनले उपाधि जित्न पनि सफल भए। त्यसपछि सिजन 5मा हामीले उनलाई देख्न सकेनौँ। अब भने फेरि हामीले सिजन 6मा देख्न पाउनेछौँ राजु लामालाई। र यसै गरी हाम्रो नम्बर 2मा भने मेलिना राई रहेकी छिन्। The voice of किड्सबाट जजको भूमिका सुरु गरेकी मेलिना राईलाई फेरि पनि एकचोटि the voice of टिमले फेरि पनि मौका दिने भएको छ। र यसै गरी हाम्रो नम्बर 3मा भने अन्जु पन्त रहेको छ। आधुनिककी रानी भन्दा पनि फरक नपर्ला अन्जु पन्तलाई। सुरकी धनी भएकी अन्जु पन्तलाई हामीले नयाँ जजको रूपमा The Voice of Nepal season 6मा देख्न पाउनेछौँ। र यसै गरी हाम्रो अन्तिम नम्बर 4 नम्बरमा रहेको छ प्रमोद खरेल। धेरै दर्शकले रुचाइएको कोच पनि हुन् प्रमोद खरेल। पटक पटक सफलता पनि पाइसकेका छन्। सामाजिक सञ्जालमा धेरै नै हल्ला छ कि प्रमोद खरेल भोइसबाट बाहिरिँदैछन् भनेर, तर यो गलत हो। उनी एक The Voice of Nepal season 6मा पनि निरन्तर जजको भूमिका निर्वाह गर्नेछन्। हस्त साथीहरू, आजको भिडियो यति नै। तपाईँलाई यी 4 जजहरू कस्तो लाग्छ कमेन्टमा लेख्न नबिर्सिनुहोला। यो चोटिको सिजन 6 भने the voice of नेपालको एकदम रमाइलो हुनेवाला छ। तपाईँलाई कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला। धन्यवाद।